छल फिल्मको याद आयो। गाइस, म चाहिँ होइन यो रुखमा चढेर। Hi guys, welcome back to my channel. जामाचोको double हो। गाइस, फाइनली आइपुग्यौँ।
So much, baby, I miss you. Every second, I long for the warmth of your embrace.
Hi guys, welcome back to my channel, or यदि नयाँ हुनुहुन्छ भने welcome to my channel. आज चाहिँ पुलचोकी हाइकिङ जान लाग्यो। म चाहिँ एक्लै जान लाग्यो होइन, म एक्लै जाने सोचेको थिएँ, तर यो बाटो चाहिँ अलिक रिस्की छ है, म एकदमै डर लाग्छ है। अनि जामाचो त नजिकै छ नि त, त्यो छुट्टै कुरा, यो टाढा पनि छ अनि अलिकति रिस्की पनि छ अरे। सो मसँग मेरो साथी, ऊ चाहिँ क्यामेरामा नआउने रे, लाज लाग्छ है। त्यहाँ होइन हिँडेदेखि त सिधै उकालो के पुरा सिँढी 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 छ, बल्ल यहाँ आइपुगेँ। जे होस्, हामीभन्दा अगाडि तिनजना ग्रुप गएको छ अरे, अनि भर्खर दुईजना गयो हुन्थ्यो, अनि हामी भयौँ। हाम्रो पछाडि पनि एकजना हुनुहुन्छ, सोलो हाइकर। म चाहिँ लास्ट डराएँ कि, तर सोलो हाइक। रेड बुल पियो, वाटएभर। यो बाटो चाहिँ हल्का स्लिपरी हुन्छ होला कि, पानी पऱ्यो भने, अनि पातहरू पनि छ नि त सुक्या, त्यही भएर चाहिँ हल्का राम्रो ग्रिप भएको जुत्ता लगाउनु होला भन्नुहुन्छ सबैजनाले। अनि म चाहिँ मेरो कोरी ट्रेकपछि अहिले लाउँदैछु यो मेरो गोल्ड स्टारको। उइ ए, दुईवटा बाटो त होइन होला यो। यो चाहिँ मार्क गरिदिएको होला सायद कसैले, होइन? ओहो, सो स्विट। त्यहाँ चाहिँ होइन एउटा रुखमा यस्तो वाला साइन छ क्या, लाइक नो रङवाला। सो स्विट। यताबाट जाने होइन है भनेर चाहिँ यो रुखमा मार्क गरिदिएको रहेछ। अब हामी यो बाटो जाने त्यसैले होइन। कस्तो राम्रो क्या आज दिन पनि। अब अभियसली माउन्टेनहरू त केही देख्नेवाला छैन, त्यही पनि एकदम दिन चाहिँ हिँड्न लायकको छ अहिलेसम्मलाई चाहिँ। हाम्रो फोटो भिडियो खिच्देऊ ल। या साथीहरू, हल्का माथि आइपुगेँ। You can see the, ओहो my God से छलको याद आयो मलाई त, छल मुभीको। पानी पऱ्यो भने त यो बाटो त पुरै चिप्लिन्छ। उता कुनामा हिँड है। ल, यही हो ट्रेल जस्तो भएछ कि हाम्रो गाउँको खोल्सा जस्तो। जुनै ट्रेलमा पनि यस्तो त हुन्छै हुन्छ क्या। My God, कस्तो थकाइ लाग्यो भने, कस्तो खोल्साको बाटोहरू जस्तो क्या बाटो पनि। जाऊँ जाऊँ, बिस्तारै बिस्तारै। ल, 1 घन्टा हुन लाग्यो हिँडेको, खासै हिँडेको जस्तै लागेन कि धेरै। अनि यो त गाउँतिर हुन्छ नि खोल्सा, पानी बग्ने खोल्सा के, त्यस्तै हो भनेर हो रहेछ। ल, उ त्यो त बाटो चाहिँ हल्का माथि रहेछ, तर खोल्साबाट नि हिँड्दा रहेछ नि। कस्तो कानै बन्द भयो मेरो त, कस्तो नाइस। जाऊँ, यसलाई चाहिँ जता नि बस्नु पर्यो। रोडनिर आइपुग्यो जस्तो छ कि यता बाइक कराइरह। यही यही नै हो अर्को जुनी। ए, बल्ल पो हुन्छ होला। ल, अब चाहिँ वा नाइस। लास्टै थकित भयो, हल्का क्यारोट खानु पऱ्यो साथीहरू। वा, यो पुरा यो सानो सानो के हो यो क्या, गुरुङ भाषा मात्रै भन्न आउँछ कि मलाई चाहिँ। चुलै चाहिँ काँपा भिन्ता होइन, नेपालीमा चाहिँ के भन्छ खै। अनि यहाँ लाली गुराँसको होइन सानो सानो देख्छु, किन भने त। ल, माथि लाली गुराँस पो रहेछ। ओके, माथि मान्छेहरू पनि बोल्दै थियो हल्का। छिटो म नआउनु पर्ने अरे। ओके छ त। I like this.
यो चाहिँ पुरा खोल्सा जस्तै थियो कि बाटो हल्का। यो चाहिँ ढलान गरेको बाटो। बाबाजी क्या मस्त बेकार जिन्दगी है। गाइज, लाली गुराँसको सिजनै सकिन लाग्यो क्या अरे क्या चाहिँ। सिजन त सुरु हो तर पुरा खस्या रहेछ क्या, माथि माथि रहेछ। हु, फाइनल्ली अलि राम्रो धेरै लाली गुराँस भएको फुल देखियो, ए रुख देखियो। I will show you guys. त्यहाँ लाली गुराँस हल्का रहेछ, त्यहाँ रहेछ लाली गुराँस। गाइज, यस्तो नम्बर चाहिँ लिइराख्नुपर्छ है। फुलचोकीको जङ्गलमा हरायो भने फोन गरेर बोलाउने। भर्खर फर्केको मान्छे भेटिराख्यो हामीले। 3 घन्टा लाग्छ है गाइज अझै। ओ my God. हल्का अन्डा खानु पर्यो। पानी पर्छ जस्तो छ। हल्का चना खानु पर्यो, अब फेरि पावर निकाल्नु पर्यो। फेरि हल्का हिँडेपछि यो रोड आइपुग्छ, यहाँबाट चाहिँ फेरि यहाँ माथि जाने। दिन त हो थत्रै भयो त। फाइनली यहाँ आइपुगेका छौँ है हामी। यहाँ पुरा एउटा केही काम भइरहेको ठाउँ हुन्छ नि, त्यस्तो ठाउँ रहेछ। मान्छेहरू गइरहेको छ कि हामीभन्दा अघि नै पुरा हल्ला गर्दै। सो खासै डर चाहिँ लागेको छैन, तर लाइक फर्स्ट टाइम यता हाइक आउने, सोलो आउने हो भने चाहिँ राम्रोसँग विचार गरेर आउनुपर्दो रहेछ। धन्न म एक्लै आएछु। हो my God, म त सक्थिनँ, म फर्किन्थेँ होला बाटोबाट। अनि यो रोड बाटो पनि त्यस्तो नराम्रो त छैन रहेछ कि। ल हल्का हल्का घाम चाहिँ छ, तर यता पुरा बादल लागिरहेछ। And I will tell you guys, Phulchoki, oh my god, 8 kilometre. मेरो त बिहान बज्छ नि त। सायद यो चाहिँ 8 किलोमिटर चाहिँ लाइक रोडवे हुनसक्छ नि त। हामी त अब अर्को अर्को हाइकिङ ट्रेलमा जाने हो नि त, सो थाहा छैन। 8 किलोमिटर भनेको त आम्मा जामाचोको डबल हो। सकिन्छ? आएर हिँड्छ यार यो त। चार्ज पनि धेरै खप्दैन आफ्नो फोनमा फेरि, अनि चार्ज पनि धेरै छैन, सो बचाइ बचाइ गइरहेको छु। ल यो त हाम्रो होइन लमजुङको गाउँसहर जाने बाटो छ कि, ठ्याक्कै यस्तै तलबाट आउने रोड, अनि ठ्याक्कै यता पनि रोड जाने छ, अनि यता चाहिँ यस्तै पैदल यात्रा के। कस्तो सेम लागिरह मलाई त। तत् गाइज भर्खरै कहाँ भनेर पुगेँ है फेरि आधा बाटो। रोड त यस्तो राम्रो रहेछ कि यो होइन, यताको रोड चाहिँ राम्रो रहेछ, राइडमा आए पनि राम्रो होला कि। ओके, हल्का घाम लाग्छ नि, त्यही भएर मेरो यस्तो पसिना आउँछ नि त, कपाल सबै चिसो भएर। म त्यो जङ्गलको बाटो त यस्तो चिसो भएको के, बल्ल हल्का सुकाउँदैछु म। अब कति बेला माथि पुग्ने हो। ओके बाई बाई, माथि गएर भेटौँला। गाइस म चाहिँ होइन यो रुखमा चढेर फोटो खिच्दै हो होइन। मेरो साथीले चाहिँ मेरो फोटो खिचिदिँदैछ। Let's give pose होइन, पोज दिन आउँदैन त्यही पनि। ओके भयो। वाह, यो चिया खाने ठाउँमा आइपुग्यौँ हामी। एन्ड then here हो काठमाडौँ सहर। भुल्न चाहिँ लास्टै भुल्ने रहेछ यार। यहाँ चाहिँ हल्का सानो चिया खाने ठाउँ रहेछ। एन्ड then यता काठमाडौँ देखिरहेको थियो, अनि भ्यू चाहिँ खासै खुलेको छैन त्यही पनि। ओ my God, बाइकको साउन्ड यहाँसम्म कत्रो ठुलो होला। अब 1 घन्टा लाग्छ माथि पुग्नलाई। सो अब चाहिँ म आइपुगेँ कि जस्तो लागिरहेको कि। अब यस्तो होइन, यस्तो डेस्टिनेसनतिर यस्तो पिकनिकहरू खाने के केहरू हुन्छ नि त। सो यहाँ चाहिँ एउटा गाडी रहेछ, पुरा पिकनिक खाएको जस्तै गर्नुभएको कि। अब आइपुग्न लाग्यो होला सायद, हेरौँ है त। यहाँ आइपुगेका छौँ। My God चाहिँ भाइरल रुख जस्तै छ यो बाटोको। ल हो त रहेछ, यो पुरा भाइरल छ यो रुख। यो सबै यहीँजना यहाँभित्र पस्छ। अनि हो र यति हिँडेपछि चाहिँ यहाँ आइपुग्यो होइन, पानी संरक्षण पोखरी रे यो चाहिँ। अझै कति हिँड्नु छ? यो गाडी अघि देखाएको थियो, अनि यहाँ आएर बसेको रहेछ। अझै 1 घन्टा लाग्छ भन्छ गाइज यार। त्यो फुल हो क्या? ओ my God guys, हेर त यार, पुग्नलाई अझ आधा घन्टी बाँकी छ, आधा घन्टा जति बाँकी छ होला। यस्तो हुस्सो लागिसक्यो, छिटो जानुपर्ने हुन्छ। मान्छेहरू फर्केको भेटिरहेछौँ होइन। हेर, ओ my God, सायद यही बाटो जाने होला माथि है, यस्तै केही छ भन्नुभएको थियो। Let's go, यही हो भन्ने हामीलाई लागिरहेछ। मलाई त रियल छल फिल्मको याद आइसक्यो। It's 3 PM and यस्तो भइसक्यो यार दिन। यस्तो हिँडेर आएर धन्न म यहाँबाट गएको कि, अनि ठ्याक्क धन्न यहाँ यता भनेर देखाएर रहेछ। ल त्यत धन्न यता गए पागल। गाइज यार, फाइनली आइपुगेँ फुलचोकी। अब चाहिँ अकेला हुने भयो भनेर यस्तो बिचरालाई छिटो जाऊँ कहाँ जाऊँ भनेर ढल्नै लाग्थ्यो नि, मैले उठाएर लिएर आएको त। त कति धेरै मान्छे के यस्तो लाइभली, तर सबै यहीँसम्म गाडी बाइक स्कुटर सबै आउँदो रहेछ भनेपछि हामी मात्र होला पैदल यात्रा। गाइज फुलचोकी आइपुग्यौँ फाइनली। घाम त त्यतै हो, तर हुस्सो लागेर घामै छैन। फुलचोकी आइपुग्यौँ गाइज यार, ए यार सरी, फुलचोकी आइपुग्यौँ हामी। यो फुलचोकीको मन्दिर, हामीले दर्शन पनि गरिसक्यौँ। पण्डित बाजे हुनुहुन्न, हाम्रो टिका लगाइदिनु भयो। This is it guys. Look, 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 look. Yes. के पनि यो पनि हेर न कति राम्रो सबै बनाएर राखेको होला। यो चाहिँ के होला है, मान्छे बस्नलाई होला। यो पनि फोटो खिचौँ कि एउटा है, खिचौँ। यता चाहिँ फोटो खिच्ने अब। Okay, bye. This is all. यहाँ चाहिँ खाजा खाने ठाउँ पनि छ कि मस्त। And yes, this is it. Guys, यति नै हो। म अब मेरो भिडियो यहीँ इन्ड गर्न चाहन्छु। अब हामी चाहिँ फर्किनु लागेको एन्ड मोबाइलमा चार्ज पनि छैन, सो तल जाँदा चाहिँ धेरै भिडियो खिच्दिनँ होला, खिच्दिनै होला। सो यो ठाउँ चाहिँ मजाले बाइक स्कुटर सरर आउने ठाउँ रहेछ क्या खासमा के। यस्तो हिँड्ने बाटो पनि गाडी पनि सर्लक्कै आउँछ। अघि त कस्तो म त यस्तो डर लागेको कि एकछिन त यस्तो हुस्सो हुरुरै भयो। अहिले नि हुन त त्यस्तै भइरह होला, माथि भएर चाहिँ यो हल्का यस्तो भयो होला। Okay, thank you for watching, bye bye.